केपी शर्मा ओलीको तपाईँहरूले केही समय अगाडि संवाद सुन्नुभएको थियो होला। चेतना नभएका व्यक्तिहरू, मूर्ख मान्छेहरूले मात्रै राजालाई समात्छन्, अगाडि बढाउँछन्, राजालाई बोक्छन्। त्यसो राप्रपा पार्टी भन्ने मूर्ख पार्टी हो, मूर्खहरूको पार्टी हो।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होइन, म त्यो कहीँ कतै चाहिँ मैले पनि नसुनेको होइन, तर यस्तो मूर्खले चाहिँ सधैँ तपाईँको अरूकै खण्डन गर्छ होइन, महामूर्खले म मात्र राम्रो भन्छ।
तपाईँ सुन्नु त भएको छ होला नि यो संवाद।
अब यो को महामूर्ख र मूर्ख हामीहरू त्यो परिधि हामी मात्र होइन, उहाँले त्यो भन्नै मिल्दैन। वास्तवमा उहाँले चाहिँ त्यो भन्न नहुने शब्द हो। म उहाँ जस्तो मान्छेले अब विचार पुर्याएर मात्र उहाँलाई बोल्नलाई म आग्रह गर्न चाहन्छु। त्यो एउटा चाहिँ देशको एउटा विशिष्ट व्यक्तिले चाहिँ गर्नु हुँदैन थियो होइन। म उहाँलाई त्यो शब्द चाहिँ फिर्ता लिनको लागि चाहिँ म यहाँको यो टेलिभिजन मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु।
केपी शर्मा ओलीलाई फिर्ता होला।
तत्कालीन रूपमा चाहिँ नेपाली जनताले राज संस्था अथवा चाहिँ देशको पहिचान भएको सनातन हिन्दू राष्ट्रलाई चाहिँ विस्थापित गरेको होइन। यो तपाईँको होइन, दुर्गा प्रसाईजीले चाहिँ जुन जनता उहाँले उठाउनुभयो यो अत्यन्तै चाहिँ जनतामा चाहिँ यो उत्साह चाहिँ हाम्रो एजेन्डामा चाहिँ छ, यो राम्रो कुरा पनि हो है। अब उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु होइन। उहाँ अहिले अलिकति स्वास्थ्य अस्वस्थ छ, म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। यस्तै दुर्गाजी जस्तै धेरै व्यक्तिहरू चाहिँ अहिले आउनुभएको छ, आउने क्रममा पनि हुनुहुन्छ। मैले अघि नै भने, यसर्थ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा चाहिँ झन् बलियो भएको होइन, त्यो खाइदियो, झन् बलियो भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा झन् बलियो भएको छ।
एजेन्डा चाहिँ दुर्गा प्रसाईले खाइदियो। अब तपाईँलाई विस्थापित गरिदिइहाल्यो नि। आज कोही लोकप्रिय छ भने यो एजेन्डामा दुर्गा प्रसाई हुन्।
होइन, मैले भनिहालेँ नि, को लोकप्रिय भन्दा पनि राप्रपाले उठाएको एजेन्डा, राप्रपाले अघि सारेको एजेन्डामा समर्थन भएर आम जनता चाहिँ सडकमा जुन किसिमको देखिएको छ त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभइकन एउटा आम जनताले यो व्यवस्थाको विरुद्ध बोलिराखेका, यो व्यवस्थाले ठिक गरेन भन्नेहरूको लागि सबैको लागि खुसी कुरा हो नि।
फेरि यसको मतलब व्यवस्था।
प्रजातन्त्र पार्टीले चाहिँ अघि सारेको एजेन्डा भनेको राजासहितको प्रजातन्त्र हामी स्थापित गर्न चाहन्छौँ, हामी हिन्दू राष्ट्र स्थापित गर्न चाहन्छौँ, हामी सङ्घीयता खारेज गर्न चाहन्छौँ र मुलुकलाई कसरी चाहिँ समृद्ध बनाउने भन्ने त्यो। तर नेपालमा चाहिँ कस्तो भनेदेखि चाहिँ गणतन्त्र व्यवस्था चाहिँ एकदमै तपाईँको चाहिँ असफल हुँदै गएको छ। गणतन्त्र व्यवस्थामा जति चाहिँ व्यापक तपाईँको नीतिगत भ्रष्टाचारका कुराहरू होइन, अन्य तपाईँको चाहिँ यौन दुराचारका कुराहरू होइन, फताहरू पनि तपाईँको चाहिँ खुलेआम हिँड्न पाउने होइन, बलात्कारीहरू खुलेआम हिँड्न पाउने सबै कुराहरूको हेर्ने हो भनेदेखि चाहिँ गणतन्त्रमा चाहिँ बढी त्यस्तो देखिएको हुनाले यसको विरुद्धमा चाहिँ व्यवस्था पनि राजासहितको प्रजातन्त्र ठिक छ भन्ने पनि आएको छ होइन। त्यो राप्रपाले उठाएको एजेन्डामा चाहिँ आम जनता चाहिँ एकपटक चाहिँ राप्रपाको एजेन्डालाई साथ दिनुपर्छ भनेर चाहिँ अगाडि आएको अवस्थाहरू चाहिँ छ। अब व्यवस्था पनि त यसको चाहिँ विरुद्धमा चाहिँ नेपाली जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ अहिले बोल्न थालेको अवस्था छ, पहिलाभन्दा झन् व्यापक रूपमा बढेको छ। त्यसले गर्दाखेरि व्यवस्थै गलत छ भन्ने कुरो नै जनताको बुझाइमा चाहिँ छ क्या।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राप्रपाका नेता नवीन शाहीसँग संवाद गर्नेछौँ। आजको संवादमा अहिले सबै पार्टीहरू मिसन 84मा दौडिरहेका छन्। विशेष गरी एमाले पूर्व पश्चिमकै यात्रा तय गरेको छ, माओवादी केन्द्र पनि गाउँतिर फर्केको छ, काङ्ग्रेस गाउँमै फर्किरहेको छ र राप्रपा पनि। सबैको एउटै योजना छ, मिसन 84। निर्वाचन भएको एक वर्ष पनि भएको छैन, सबै पार्टीहरू मिसन 84मा पुगेका छन्। एमाले पनि पूर्व पश्चिम यात्रामा छ। त्यो बीच बाटोमा यस्तो दृश्य देखिन्छ, साना बालबालिकाहरू केपी बा जिन्दाबाद भनेर चाहिँ संवाद गरेको देखिन्छ। अब त्यसो भए राजनीति बच्चाहरूले पनि गर्ने हो, के सिकाउन खोजेको? यही हो राजतन्त्र भनेको, यही हो राजनीति भनेको। भर्खरका कलिला बच्चाहरूलाई पनि आफ्नो प्रशंसाको लागि राजनीतिमा जोड्नु कतिको सान्दर्भिकता। आज देशमा विभिन्न समस्याहरू छन् जनताका, आम जनताका, त्यो संवादमा मात्रै केन्द्रित भएर होइन, समाधानको पाटोमा आज हामी हिँड्नु पर्थ्यो। तर त्यो पाटोमा कसैको चासो छैन। तर मिसन 84 भनेर चाहिँ नि चुनावको लागि, निर्वाचनको लागि दौडिरहेका छन् नेताहरू। यसले देशलाई निकास दिन सक्छ? यति मात्र होइन, अहिले देश विभिन्न काण्डहरूमा रुमलिरहेको छ। अब फेरि देशमा एनसेल काण्ड आएको छ। 1 खर्ब 43 अर्बको खरिद गरेको सम्पत्ति आज एटाले 6 अर्ब 65 करोडमा छोडेर गएको छ।
अब यसले बहस पाएको छ, यहाँ संवाद हुन थालेको छ कि आज एटालाई दबाब दिएको, यहाँका नेताहरूले मन्त्रीहरूले दबाब दियो भने संवाद आउन थालेको छ। यति मात्र होइन, संसदीय समितिमा थुप्रै प्रश्नहरू उठेका छन्, चासो उठेका छन्, यसमा छानबिन हुनुपर्छ भनेर। कुनै मान्छेले, कुनै कम्पनीले 1.5 खर्बको सम्पत्ति लगभग 7 अर्बमा बेचे जान्छ भन्ने कसैले पनि सोच्न सक्दैन, कसैले पनि यो विश्वास गर्न सक्दैन। त्यहाँ केही न केही रहस्य छ भन्ने कुरा प्रष्टै देखिन्छ। अब राप्रपा के गर्दैछ? काण्डै काण्डहरू आउन थाले। आज देशमा भ्रष्टाचारका काण्डहरू चाहिँ आउँछन् र जान्छन्, अनुसन्धान हुँदैन। किन हुँदैन? राप्रपा किन चुपचाप? अनि अब राप्रपाको मकसद के हो त? राप्रपाको उद्देश्य के हो? आज सडक आन्दोलन पनि भइरहेका छन् र राप्रपाले पनि फेरि आन्दोलनको घोषणा गरेको छ। तीनटा ठाउँमा चाहिँ आन्दोलन गर्दैछ राप्रपाले, महेन्द्रनगर पुगेर पनि आन्दोलन गर्दैछ राप्रपाले। अब देशमा राजा ल्याऊ भन्ने पनि स्वर सुनिन्छन्, तर राजतन्त्रको निकास छैन भन्ने पनि संवाद चल्छ। त्यसैगरी राजतन्त्र आजको आवश्यकता होइन, लोकतन्त्रको विकल्प छैन भन्ने पनि संवाद चल्छ। वास्तवमा यो देशले निकास कसरी पाउँछ? जनताको अपेक्षा आशा भनेको पनि देशले निकास पाउनुपर्छ भन्ने कुरा हो। आज हामी यी केही पाटो संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राप्रपाका श्रेणी नेता नवीन शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
अब संवाद गरौँ। देशमा जसरी अहिले काण्डहरू काण्डहरू आइरहेका छन्, काण्डहरू बाहिर त आउँछन्, केही दिन अनुसन्धान पनि हुन्छ, छलफल बहस पनि हुन्छ, तर निकास कुनै पनि विषयले पाउँदैन। हुँदाहुँदै हामी एनसेल काण्डमा पुगेका छौँ। एनसेल काण्डमा पनि के संवाद बाहिरिँदैछ भने आज एउटा कम्पनीले दबाब दिएर चाहिँ सस्तोमा बिक्री गर्न बाध्य बनाएको भन्ने संवाद आउन थालेको छ। राप्रपाले यसलाई कसरी हेरेको छ?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा भएको सबै व्यथितिहरू, कुशासनका कुराहरू र विशेष गरेर अहिले सबभन्दा खतरनाक भ्रष्टाचार, यसलाई सशक्त ढङ्गबाट सडक र सदनमा आवाज उठाउँदै आएका छन् र हाम्रा अध्यक्ष लगायत हाम्रो पार्टीका त्यहाँका मान्य सांसदज्यूहरूले पनि यो विषयलाई सशक्त ढङ्गबाट आवाज उठाइएको अवस्थाहरू छ। र अहिले जुन यहाँले एनसेल जोड्नु भएको छ, यसमा उहाँहरू सबैको को को साँठगाँठ छन् भन्ने कुरो यसलाई एकदम निष्पक्ष ढङ्गबाट सत्य तथ्य चाहिँ वास्तविकता बाहिर ल्याउनु जरुरी छ र जसले यसमा साँठगाँठमा चाहिँ संलग्नता छ र त्यसलाई चाहिँ ठुलो कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा सशक्त ढङ्गबाट आवाज उठाउँछ। हामी यो कुरालाई लिएर जनताको बिचमा पनि हामी सशक्त ढङ्गबाट चाहिँ जनताको बिचमा पनि हामी सुसूचित गर्न चाहन्छौँ र यसलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो चाहिँ छानबिन गर्नको लागि हामी यसको लागि चाहिँ हामी आवाज उठाउन चाहन्छौँ।
वर्तमान अवस्थालाई चाहिँ यदि संवाद केही सांसद र केही व्यक्तिहरूको संवादलाई आधार मान्ने हो भने एनसेलको झन्डै अहिले 2 खर्बभन्दा बढीको सम्पत्ति छ अहिले पनि, तर आज एउटा चाहिँ नि 6 अर्ब 43 65 करोडमा चाहिँ नि छोडेर गयो। भनेपछि त्यसो भए राप्रपाले पनि यहाँ आशंका गरेको छ।
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै व्यथितिको विरुद्धमा र हाम्रै राप्रपाका चाहिँ शीर्ष नेताहरू जो तत्कालीन अवस्थामा शासकमा रहेर यो अवस्थासम्म आएका हाम्रै नेताहरूकोमा पनि छानबिन गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले खुल्ला हृदयबाट यसको आवाजहरू बुलन्द गर्दै आएको छ। राज्यले किन यसलाई अनुसन्धान गर्दैन? अब अनुसन्धान गर्नुपर्छ। राज्यले तपाईँको चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ जुन अहिले आर्थिक रूपमा चाहिँ जुन चलखेल देखिएको छ एनसेलको कुराहरूलाई, यसमा पक्कै पनि साँठगाँठ छ। यो साँठगाँठ जो छ, जो संलग्नता छ, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आवाज उठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै त्यस्तो किसिमको चाहिँ कुनै नेताले पनि अकुट त्यसरी चाहिँ भ्रष्टाचार गरेको छ भने तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै पार्टीका नेताको त्यस्तो गलत क्रियाकलाप छ भनेदेखि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने आवाज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सधैँ रहन्छ, रहेको अवस्था छ।
त्यसो एनसेलको बारेमा चाहिँ नि राप्रपाले बोल्छ, राप्रपाका सांसदले बोल्छ।
बोल्छ, एकदम एकदम बोल्छ, बोल्दै आएको विषय हो। यसमा अझ झन् सशक्त हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नेताहरू, हाम्रो मान्यज्यूहरूले बोल्नुहुन्छ।
अब संवाद गरौँ। राप्रपा पनि गाउँघरको अभियान चलाइरहेको छ।
हजुर
गत वर्ष मात्रै निर्वाचन भएको, तपाईँहरू फेरि गाउँ केन्द्रित हुनुभएको छ।
हजुर हजुर
भलै राप्रपाले मिसन 84 भनेको छैन, एमाले मिसन 84 भनेको छ, रासोपाले मिसन 84 भनेको छ।
हजुर।
गत वर्ष मात्रै चुनाव भएको छ, फेरि चाहिँ मिसन 84 चाहिँ संवाद गर्दैछन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरूको पनि मिसन 84 निर्वाचन केन्द्रित नै हो कि जनतासँग भलाकुसारी हो? खास ठिक्क के हो?
होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्पष्ट छ। हामी राजासहितको प्रजातन्त्र, हामी सनातन हिन्दू राष्ट्र हुनुपर्छ र मुलुकमा राज्य शासनको लागि चाहिँ केन्द्रीय सरकार र स्थानीय तह सरकार हुनुपर्छ र सङ्घीयताले देशलाई राम्रो लक्षण देखाएको अवस्थाहरू छैन। सङ्घीयता भनेको राजनीतिक नेता र कार्यकर्ता व्यवस्थापन गर्ने स्थानको रूपमा परिणत भएको छ र सङ्घीयता भनेको चाहिँ भू राजनीतिको कारणले पनि हामीले हेर्ने हो भनेदेखि यो पछि देशको लागि ठुलो घातक हुन सक्छ र सङ्घीयताले देशलाई कमजोर बनाउँछ, सङ्घीयताले देशलाई अस्थिर बनाउँछ, अराजक बनाउँछ। सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ, यो लगायत मुलुकमा भएको सबै विकृति विसङ्गतिको विरुद्धमा र मुलुकमा भएका सबै भ्रष्टाचारहरूको विरुद्धमा, कुशासनको विरुद्धमा जनतालाई छरेर रहेका सबै राष्ट्रवादी साथीहरूलाई चाहिँ एउटा सूत्रमा सूत्रबद्ध गरेर सङ्गठित गरेर चाहिँ जनताको मन मस्तिष्कबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई स्थापित गर्ने त्यो सवालमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले हामीले भूगोल केन्द्रित जिम्मेवारी लिएर पनि हामी गाउँघरमा सबै क्षेत्रमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ अगुवाई साथीहरू चाहिँ हामी लागि परेका छौँ। निश्चित रूपमा चाहिँ हाम्रो मिसन 84 भन्दा पनि भएको सबै किसिमको सडकदेखि सदनसम्म भएका सबै व्यापक विकृतहरूको विरुद्धमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्छ र यो अहिलेको चाहिँ यो गणतन्त्र व्यवस्थाले यो मुलुकको हित गर्दैन भन्ने विषयलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको बिचमा चाहिँ जानु आवश्यक छ। हामी त्योतर्फ चाहिँ हामी अग्रसर भएर लागिरहेका छौँ।
त्यसो तपाईँहरूको अभियान फरक हो, अरू पार्टीको भन्दा तपाईँहरूको अभियान फरक हो, नितान्त फरक हो, यसरी बुझौँ।
एकदमै
मिसन 84 होइन यो।
हाम्रो मिसन 84 भन्दा पनि राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। मुलुकमा भएका गणतन्त्रपछि अथवा त्योभन्दा अगाडि चाहिँ जसले भ्रष्टाचार गरेको छ त्यसलाई एउटा चाहिँ राम्रो एकदम अधिकार सम्पन्न आयोगहरू बनाएर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मिसन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको
अब तपाईँहरूलाई आरोप छ, हेर्नुहोस्, तपाईँले भनिहाल्नु राजा सहितको चाहिँ नि संविधान चाहियो, संविधानले राजा हटाउनु पर्यो, त्यो लोकतन्त्र चाहियो। तपाईँले व्याख्या गर्दै गर्दाखेरि एमाले अध्यक्ष केपी शर्मा ओलीको तपाईँहरूले केही समय अगाडि संवाद सुन्नुभएको थियो होला। चेतना नभएका व्यक्तिहरू, मूर्ख मान्छेहरूले मात्रै राजालाई समात्छन्, अगाडि बढाउँछन्, राजालाई बोक्छन्। त्यसो राप्रपा पार्टी भन्ने मूर्ख पार्टी हो, मूर्खहरूको पार्टी हो।
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होइन, म त्यो कहीँ कतै चाहिँ मैले पनि नसुनेको होइन, तर यस्तो उहाँहरू चाहिँ अलि एग्रेसिभको रूपमा चाहिँ उहाँहरू आउनुहुन्छ होइन।
तपाईँ सुन्नु त भएको छ होला नि यो संवाद,
अब उहाँहरू सकेसम्म चाहिँ कन्फ्युज गर्ने हो, नसके कन्फ्युजमा पार्ने हो। यसरी चाहिँ अहिले जुन नेपालको अहिले विकसित राजनीति हेर्ने हो भनेदेखि राज संस्थाको आवश्यकता आम जनताले महसुस गरेको अवस्था छ।
त्यो ठिक छ, एउटा पार्ट हो होला,
तत्कालीन रूपमा चाहिँ नेपाली जनताले राज संस्था अथवा चाहिँ देशको पहिचान भएको सनातन हिन्दू राष्ट्रलाई चाहिँ विस्थापित गरेको होइन। यो तपाईँको यी देशको पहिचानका विषयहरूमा एउटा प्रक्रियाबाट जानु टुङ्ग्याउनु पर्थ्यो। त्यो प्रक्रिया भनेको जनमत सङ्ग्रह हो, त्यो भएको अवस्था छैन।
जनमत सङ्ग्रह गर्नु पर्थ्यो।
तत्कालीन रूपमा त 62-63 को आन्दोलनमा त्यहाँ 7 दल, माओवादी, राजा यी सबै मिलेर चाहिँ तपाईँको चाहिँ कस्तो भनेदेखि केही एउटा सहमति भएको न हो। अहिले तपाईँको देशव्यापी तपाईँको पूर्व मेची जानुहोस् तपाईँ, पश्चिम महाकाली, हिमाल, पहाड, तराई, भर्खरै तपाईँको चाहिँ राजा आवश्यक छ भनेर चाहिँ केही साथीहरू चाहिँ अहिले जुन सडकमा व्यापक रूपमा अहिले जनताहरू देखिएको छ। अब ती सबै नेपाली जनतालाई चाहिँ उहाँले के मूर्ख भन्न खोज्नु भएको छ भनेदेखि हेर्नुहोस् यो कस्तो हुन्छ भने
उहाँ त पूर्व प्रधानमन्त्री, लोकप्रिय नेता,
होइन, सबै पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, अहिले पनि पार्टीको प्रभावशाली नेता हुनुहुन्छ र कतिपय कुराहरू उहाँले चाहिँ बोलिसकेपछि उहाँले पनि मैले बोल्नु हुँदैन भन्ने महसुस गर्नुभएको होला र आम जनताको भावना, आम जनताको विचार प्रति चाहिँ यसरी चाहिँ उहाँले चाहिँ आक्रोशमा चाहिँ मलाई लाग्छ त्यस्तो होच्याउने काम चाहिँ उहाँ जस्तो एउटा चाहिँ देशको एउटा विशिष्ट व्यक्तिले चाहिँ गर्नु हुँदैन थियो होइन।
तपाईँले त सुन्नु भएको छ होला नि उहाँले बोलेको संवाद त सामाजिक सञ्जाल अहिले पनि छ।
म उहाँलाई त्यो शब्द चाहिँ फिर्ता लिनको लागि चाहिँ म यहाँको यो टेलिभिजन मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, आम नेपाली जनताहरू अहिले यो व्यवस्थाको चाहिँ विरुद्धमा चाहिँ गणतन्त्रपछि चाहिँ देशलाई हिजो स्विजरल्यान्ड बनाउने कुराहरू आएको थियो, सिङ्गापुर बनाउने कुराहरू आएको थियो होइन।
केपी शर्मा ओलीलाई फिर्ता लिनुपर्छ उहाँले।
हिजोको अवस्था के थियो? वास्तवमा राजनीति गर्ने कुनै पनि राजनीतिक कर्मीहरूको पेसा के त? समाजसेवा हो नि, विशुद्ध तपाईँको राजनीति हो नि, कमाउने धन्दा त होइन नि। आज उहाँहरूको विलासिता हेर्ने हो भनेदेखि, उहाँहरूको आर्थिक तपाईँको समृद्धि हेर्ने हो भनेदेखि त उहाँहरूले पक्कै पनि गणतन्त्रको नाममा व्यापक भ्रष्टाचार भएको छ। यसमा आम नेपाली जनता अहिले आक्रोशमा छ।
आम नेपाली जनता यसको वितृष्णामा, यसको चाहिँ वैकल्पिक रूपमा चाहिँ अहिले स्वतःस्फूर्त रूपमा अहिले सडकमा आएको छ भनेदेखि हामी जनताको बिचमा जाने पार्टीहरूले, पार्टीको शीर्ष नेताले आम नेपाली जनतालाई मूर्ख भन्नु त्यो चाहिँ एकदमै राम्रो कुरा होइन। उहाँ जस्तो व्यक्तिले यसलाई पुनर्विचार गर्नको लागि म आग्रह गर्न चाहन्छु।
फेरि तपाईँले आम जनता भन्नु, आम जनताले राजा मान्दैन, चेतना नभएका व्यक्तिहरू जसमा चाहिँ दिमाग हुँदैन, राम्रो विवेकशील हुँदैन, विवेक हुँदैन जसमा, ती व्यक्तिहरूले मात्रै राजा मान्छ भनेको हो नि त। सबै आम जनताले भनेको होइन नि त उहाँले त।
हेर्नुहोस्, एउटा कुरो यस्तो, मूर्खले चाहिँ सधैँ तपाईँको अरूकै खण्डन गर्छ होइन, महामूर्खले म मात्र राम्रो भन्छ। अब यो को महामूर्ख र मूर्खको संज्ञा चाहिँ मैले दिन खोजेको त होइन। यो विषयमा समय आएपछि उपयुक्त समयमा चाहिँ हामीले बोकेको एजेन्डा स्थापित हुन्छ। यो कुरामा चाहिँ तपाईँलाई म ढुक्क म चाहिँ बन्नको लागि म आग्रह गर्न चाहन्छु।
त्यसो तपाईँहरू त्यो परिधिभित्र पर्नुहुन्न। तपाईँहरू
हामीहरू त्यो परिधिभित्र हामी मात्र होइन, उहाँले त्यो भन्नै मिल्दैन। कसैको विचार र आस्था र भावनामाथि तपाईँ एउटा कुनै विचार बोक्नु भएको छैन, तपाईँले अहिले नचाहिने कुरा त बोल्नु त भएन त होइन। जनतामा जाने कुरा हो, जनताले निर्णय गर्ने कुराहरूमा चाहिँ गरौँ त, जनमत सङ्ग्रह गरौँ, जे निर्णय आउँछ त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार्छ, हामी स्वीकार्नुपर्छ, जनताको निर्णयलाई हामीले स्वीकार्नुपर्छ त।
आम जनताले लोकतन्त्र मान्छन्,
यसलाई यति मात्रै भनौँ, उहाँको धेरै म टिका टिप्पणी गर्ने मेरो म चाहन्न होइन।
उहाँ सामान्य व्यक्ति होइन, त्यही भएर तपाईँले संवाद जोडिने हामीले।
यो ठिक छ, मैले भनिहालेँ, यो वास्तवमा उहाँले चाहिँ त्यो भन्न नहुने शब्द हो। म उहाँ जस्तो मान्छेले अब विचार पुर्याएर मात्र उहाँलाई बोल्नलाई म आग्रह गर्न चाहन्छु। त्यसलाई अलिकति उहाँले पुनर्विचार गर्नुपर्छ, फिर्ता लिनको लागि आग्रह गर्छु। म यति मात्र जोड्न चाहन्छु होइन। व्यक्ति विशेषले कसले कहाँ भन्यो भन्ने कुराहरू जान्यो भने तपाईँहरू मेरो लामो समय गफ गरे पनि यो टुङ्गिने कुरा होइन। र जनता चाहिँ अहिले चाहिँ राप्रपाको एजेन्डामा चाहिँ
तपाईँ प्रश्न पार्दिनु होला। त्यसो भए आम जनताले चाहिँ नि लोकतन्त्रलाई स्वीकारिरहेका छन्, गणतन्त्र मानिरहेका छन्, राजतन्त्र मान्दैन भन्ने बहस नेताहरूले गर्छन्। तपाईँहरू चाहिँ जनता कहाँ पुग्नु भएको छ, जनताहरू के भन्छन्?
होइन, हेर्नुहोस्, जनताले अहिले चाहिँ तपाईँको चाहिँ राजा सहितको लोकतन्त्र हामीले पनि त्यो जुन अहिले जनताको बिचमा चाहिँ हामी जाँदाखेरि यो हजारौँ राजा पाल्नुभन्दा जसलाई हामीले चाहिँ विश्वास गरेर हामीले मत दियौँ, त्यो मत प्राप्त गरिसकेपछि उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरू ठाउँमा गइसकेपछि हामी जनतालाई शोषण गर्ने किसिमको, हामी जनतालाई नै तपाईँको दबाब दिन खोज्ने, जनताको हक अधिकारका आवाजहरूलाई, जनतालाई सुशासन दिने कुराहरूमा जनतालाई बढीभन्दा बढी कसरी चाहिँ उहाँहरूलाई चाहिँ सहज बनाउने भन्दा पनि आफ्नो परिवारमुखी, व्यक्तिवादीमुखी उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ तपाईँको अहिले देशमा यति आर्थिक तपाईँको चाहिँ क्राइसिस छ होइन, स्वयं उहाँहरूको व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ त्यस्तै माफियासँग मिलिदिने होइन, ठुल्ठुलो चाहिँ व्यवसायीहरूसँग मिलिदिने भन्ने जुन कुराहरूको पनि आवाजहरू उठेको छ। साँच्चै भन्यो भनेदेखि विकल्प चाहिँ नेपाली जनताले खोजेको अवस्था छ है। अब त्यसलाई चाहिँ कस्तो भनेदेखि चाहिँ त्यो कुरा हो, त्यसलाई चाहिँ भोलि चाहिँ कसरी प्रमाणित गर्ने त भन्दाखेरि चाहिँ हामीसँग भनेको चाहिँ एउटा चाहिँ ठुलै जनविद्रोह भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ भोलि कस्तो रिजल्ट आउँछ त्यो समयले नै देखाउने कुरा भयो। नत्र भने हामी प्रजातन्त्रलाई विश्वास गर्ने त जनताको बिचमा हरेक आउने निर्वाचनमा सहभागी भएर त्यसको रिजल्टलाई हामीले स्वीकार्ने हो। र हाम्रो उपयुक्त समय आइसकेपछि अहिलेको संविधानमा जुन 2/3 मत प्राप्त भएर चाहिँ त्यहाँ जान सक्यौँ भनेदेखि अहिलेको संविधानलाई चाहिँ हामीले चाहिँ संशोधन गर्न सक्ने अवस्था छ भने हामी एकदमै हामी हिंसाबाट हामी जाँदैनौँ।
त्यस्तो तपाईँहरूको निर्वाचनबाट अगाडि आउने प्लान योजना हो, सङ्घर्षबाट होइन।
हामी त्यो हतियार बोकेर जङ्गल जाने, जनतालाई दुःख दिने, देशलाई बर्बाद पार्ने होइन, मान्छे मार्ने मराउने त्यतातिर राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदैन।
नेतान्तरिक निर्वाचनबाट चाहिँ राप्रपाले चाहिँ आफ्नो एजेन्डा स्थापित गर्छ।
हामी हजुर मन मस्तिष्कबाट ब्यालेटबाट हामी यो अहिलेको चाहिँ व्यवस्थालाई परिवर्तन गर्नमा चाहिँ राप्रपा प्रष्ट छ। यही धारमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ।
म फेरि सोध्छु, नेताहरू चाहिँ नि मान्न तयार छैनन्, राजाको पक्षमा मान्छेहरू चाहिँ केही मान्छे होला त्यो फरक पार्ट हो, तर आम जनताले गणतन्त्र स्वीकारिरहेका छन्, गणतन्त्र नै ठिक छ भन्दैछन्। केही पात्रहरू भने पनि, पच्चागमनतिर जान चाहे पनि सबै नेपाली जनता त्यसको पक्षमा छैनन् भनेर प्रस्ट्याउँदै गर्दाखेरि तपाईँ त चोक चोक गल्ली गल्लीमा पुगिराख्नु भएको छ अहिले, त्यहाँको जनताले के भनिरहेका छन्?
यहाँ सुन्नुहोस् न, तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाको हकमा चाहिँ केही सीमित व्यक्तिहरू अथवा थोरै मात्र थियो होला होइन। अहिले चाहिँ तपाईँको चाहिँ भर्खरै चाहिँ अहिले चाहिँ विभिन्न क्रियाशील अहिले समूह व्यक्ति अथवा राजनीतिक दल यो एजेन्डाको चाहिँ जुन पक्षमा हुनुहुन्छ धेरैभन्दा धेरै अहिले आइसकेको अवस्था छ। तपाईँ कसरी लिनुहुन्छ? अब नेपाली काङ्ग्रेसले अब हिन्दू राष्ट्रसम्म हामी मान्छौँ, मान्नुपर्छ भन्ने किसिमको अब छलफलमा उहाँहरूको चाहिँ बैठकमा त्यो विषयले प्रवेश पाउँदैछ होइन।
आम जनताहरू अहिले सडकमा चाहिँ राज संस्था चाहिन्छ भनेको अवस्थाहरू छ र हामी पनि गाउँघरमा पुग्दाखेरि
नेताहरू पनि परिवर्तन भएको छन् बिस्तारै,
नेताहरू पनि परिवर्तन भएको अवस्थाहरू छ होइन।
गेरु वस्त्र लाउनु सुरु गरे, टीका लाउनु सुरु गरे वामपन्थीहरूले।
टिका सुरु गरे होइन, उहाँहरूले लबेदा सुरुवाल लगाउन सुरु गरे होइन, बिस्तारै उहाँहरूले पनि महसुस गर्नुभएको छ। र अहिले तत्काल उहाँहरूको चाहिँ जुन यो गणतन्त्रको लागि उहाँहरू जुन किसिमबाट चाहिँ उहाँहरू चाहिँ हिजो क्रान्ति गर्नुभयो, हामीले तत्कालीन अवस्थामा चाहिँ ठिकै होला, तर अहिले आएर यो होइन, सबैलाई समेटेर लाने व्यवस्था भनेको राजासहितकै लोकतन्त्र चाहिँ हुनसक्छ भन्ने किसिममा चाहिँ उहाँहरू पनि केही समयपछि आउनुहुन्छ जस्तो मलाई लाग्छ
काङ्ग्रेसले के भनिरहेको छ भने हिन्दू राज्यमा त ठिकै छ तर राजा चाहिँ हुन सक्दैन,
होइन। हिजो हिन्दू राज्य पनि ठिक छैन भनेको थियो नि होइन, देशको पनि धर्म हुन्छ, के तपाईँहरूको यो नचाहिने एजेन्डा बोकेर हिँड्नुभएको भनेर हामी व्यक्तिगत रूपमा कहीँ भेटघाट हुँदाखेरि कति हामी फरक विचारधाराका साथीहरू बिचमा चाहिँ कुरा हुँदाखेरि हामी गलत भन्थ्यौँ उहाँहरूले होइन। हामीले देशको पहिचान हुनुपर्छ, देश भनेको चाहिँ जसरी हाम्रो गौतम बुद्ध जन्मेको देश भन्छौँ हामी होइन, सगरमाथा भएको देश भन्छौँ, त्यस्तै विश्वमा एकमात्र सनातन हिन्दू राष्ट्र भएको चाहिँ नेपाल हो। यो पहिचानलाई चाहिँ हामीले गुमाउनु हुँदैन, यसलाई धार्मिक स्थलको रूपमा चाहिँ नेपालमा चाहिँ डेभलप गर्नुपर्छ। हामी त्यो अभियानबाट हामी लागेका छौँ भन्दाखेरि उहाँहरूसँग चाहिँ असाध्यै बहस हुँदाखेरि हामीलाई उहाँहरूले चाहिँ कहिले पनि स्वीकार्नुहुन्न थियो होइन। आज केही वर्षपछि चाहिँ हिन्दू राष्ट्रसम्म ठिक छ भनेर आइसक्नु भयो भनेदेखि केही समयपछि उहाँहरू राज संस्था पनि ठिक छ भनेर आउनुभयो भनेदेखि यो राम्रो हुन्छ र आउनुहुन्छ जस्तो मलाई लाग्छ। यदि उहाँहरू आउनु भएन भने नेपाली जनताले पनि यो एजेन्डालाई चाहिँ अहिले स्वीकारेको अवस्थाहरू छ।
त्यो सम्भावना छ।
हामी सङ्गठनको अभियानमा छौँ, हामीले धेरै कुराहरू जनताको माझमा हामीले चाहिँ यसलाई बुझाउनुपर्छ। त्यो अवस्थाबाट अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अगाडि बढेको अवस्थाहरू छ। मलाई लाग्छ पहिलाभन्दा धेरै राम्रो भएको छ। एक दिन यो एजेन्डा स्थापित हुने कुरामा म विश्वस्त छु।
फेरि दोहोऱ्याउँछु, काङ्ग्रेसले राप्रपाले चाहिँ नि हिन्दू राज्यमा भने ठिकै थियो, त्यहाँसम्म चाहिँ हामी आउँछौँ, तर राजतन्त्र होइन। अर्को कुरा पनि जोडिहाल्छु, तपाईँले भने जस्तै नेताहरूले चाहिँ नि आफ्नो बानी बेहोरा आचरण चाहिँ परिवर्तन गरिरहेका छन्। पछिल्लो समय एउटा फोटो भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत केही नेताहरू चाहिँ नि गेरु वस्त्रमा देखिए। भन्नुको मतलब मन्दिरको अगाडि चाहिँ त्यो दृश्य देखियो हेर्दाखेरि, तपाईँले पनि यो देख्नु भएको छ होला।
हजुर,
अहिले यसले बहस पाइरहेको छ, चर्चा पाइरहेको छ, ढिला भए पनि आफ्नो संस्कार स्वीकारे है भनेर चाहिँ बहस हुँदैछ।
अनि यो एकदमै राम्रो पक्ष हो। मलाई लाग्छ अहिले जस्तो हिजो हिन्दू राष्ट्र हुँदैन भन्ने अहिले हिन्दू राष्ट्र हुनुपर्छ योसम्म स्वीकार्ने भन्ने जस्तै राजा नभइकन देश बलियो हुँदैन भन्ने कुरा
केपी शर्मा ओलीले त प्रश्न बोल्नु भएको छ, हिन्दू भने धर्म नै होइन भन्नु भएको छ भन्न त पछिल्लो समय पनि बोल्नु भएको छ।
होइन। उहाँले अब के के भन्नुहुन्छ, के के गर्नुहुन्छ त्यो उहाँको व्यक्तिगत कुरा भयो, तर अहिले जनताले उहाँको कुरालाई अहिले विश्वास गरेको अवस्था छैन, उहाँलाई त्यति विश्वास गर्नुहुन्न। उहाँको आफ्नै निर्वाचन क्षेत्रमा अहिले उहाँ विवादित हुनुहुन्छ
त्यसो राप्रपाले किन चाहिँ राजाको चाहिँ एजेन्डा बोकिरहेछ?
होइन। भनिहालेँ नि, यो तपाईँले पनि धेरैपल्ट चाहिँ मलाई लाग्छ हाम्रो राजा यो कारण चाहिन्छ भनेर भनिसकेको अवस्थाहरू होला होइन, अहिले बुझिसकेको अवस्था छ। हामीले राजा सहितको हामीले चाहिँ प्रजातन्त्र खोजेका हौँ। यसो भयो भनेदेखि मुलुक पनि एउटा सबैलाई मान्ने हुने किसिमबाट चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, एउटा संविधानको परिधिभित्र हुनुपर्छ। यसरी हामीले चाहिँ गणतन्त्रबाट राष्ट्रपति उपराष्ट्रपति बनाउँदै जाने हो भनेदेखि उहाँहरूको सेवा सुविधाहरू, उहाँहरू चाहिँ निवर्तमान भइसकेको अवस्थाहरू र उहाँ राष्ट्रपतिहरूले पनि उहाँ चाहिँ कसै दलप्रति चाहिँ जवाबदेहिता भयो, सबैको साझा हुन सकेको अवस्थाहरू छैन होइन।
साझा बन्न सकेन भने तपाईँहरूको चाहिँ नि अनुमान हो,
त्यो धेरै उदाहरणहरू धेरै उहाँहरूको विकृत त अब देखेकै अवस्था छ नि होइन। भर्खरै अब अहिलेको हाम्रो महामहिम राष्ट्रपतिबाट चाहिँ के कस्तो किसिमको काला करतुतहरू भयो, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ सिफारिस गरे। यसैले गर्दाखेरि राष्ट्रपतिले निष्पक्ष देशको हितमा काम गर्न सकेको छैन, दलप्रति जवाबदेहिता भएको छ।
तर यो पनि त सत्य हो नि त।
दलभन्दा माथि उठिएको चाहिँ राज संस्था हुनुपर्छ भनेको कुनै व्यक्ति राजा बनाउन खोजेको होइन। त्यसकारण चाहिँ राज संस्था चाहिँ अब मलाई लाग्छ यो विषयलाई हामीले पनि धेरै मिडिया मार्फत भनिराख्नु पर्दैन। अब आम जनता चाहिँ कसरी राजा सहितको लोकतन्त्रमा जाने भन्ने किसिमको चाहिँ त्यो मनस्थितिमा त्यो उत्साहमा चाहिँ सहभागी चाहिँ अब हुन्छन् जनता।
तर नेताहरूको भनाइ के छ भने एउटा गरिबको छोरो पनि राष्ट्रपति हुन सक्छ, राजा त हुन सक्दैन।
नै त्यो
नवीन शाही पनि चाहिँ आज राष्ट्रपति बन्न सक्ने अवसर चाहिँ गणतन्त्रले दिएको छ,
यस्तो होइन, राष्ट्रपति चाहिँ को भूमिका राष्ट्रहितको लागि नभइकन दलगत हितको लागि होइन, स्वार्थमा बाँचेको अवस्थाले गर्दाखेरि हामीले चाहिँ हिजो चाहिँ गणतन्त्रलाई हामीले मत हाल्यौँ, गणतन्त्रको ल्याउनुपर्छ भने हामीले साथ दियौँ, तर त्यो ठिक रहन्छ भनेर अहिले चाहिँ जसले गणतन्त्रको पक्षमा बोले, जसले गणतन्त्रमा चाहिँ मत हालेर हिँडेका जनताहरू चाहिँ हामीले गल्ती गऱ्यौँ, अब यो त चाहिँ हामी चाहिँ योतर्फ जानु हुँदैन, हामी तपाईँहरूको एजेन्डालाई स्वीकार्नुपर्छ र तपाईँहरूकोमा पनि व्यापक रूपमा चाहिँ राम्रो किसिमको चाहिँ तल चाहिँ स्थानीय तहमा पनि तपाईँहरूले चाहिँ त्यहाँ स्थानीय तहमा दिनुपर्ने सेवा सुविधाका कुराहरू, स्थानीय तहमा हुने त्यहाँतिरको भ्रष्टाचारका कुराहरू, विकास निर्माणका कुराहरू, यी आवाजहरूलाई र जनताको नजिक हुनुपर्छ तपाईँहरू, अब तपाईँहरू आउनुपर्छ भन्ने किसिमबाट चाहिँ अहिले हामीलाई स्वागत गरेको अवस्थाहरू छ, बोलाएको अवस्थाहरू छ।
स्वार्थमा बाँचियो।
हामी यो एजेन्डामा जनताको मन मस्तिष्कबाट चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ जितेर चाहिँ यो एजेन्डा हामी स्थापित गर्न हामी लागेका छौँ। असाध्यै राम्रो भएको छ अहिले।
अब संवाद गरौँ चाहिँ नि काङ्ग्रेस महामन्त्रीको संवाद गरौँ। अब चाहिँ नि देशमा चाहिँ राजतन्त्र हुन सक्ने सम्भावना छैन, राजा आउँदैन। यदि राजा लोकप्रिय हुन् भने जनताले मन पराएका छैन, पार्टी खोले भइहाल्यो, चुनाव लडौँ, निर्वाचन गरौँ, निर्वाचन जित्यो भने यदि उहाँले बहुमत ल्यायो भने राजा बने पनि हुन्छ। काङ्ग्रेस महामन्त्री गगन थापाको यो संवाद हो।
होइन, यो यस्तो उहाँले पनि अब आफ्नो चाहिँ कहाँ कुन ठाउँमा के बोल्नुहुन्छ, उहाँ आफ्नो हितको कुराहरू गर्नुहोला, उहाँको आफ्नो पार्टीको एजेन्डाको कुराहरू गर्नुहोला, यो उहाँलाई चाहिँ संविधानले दिएको सबैको एउटा आफ्नो अधिकारको कुराहरू हो। तर अब चाहिँ कस्तो भन्दाखेरि त्यो राजा पार्टी खोल्ने नखोल्ने त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो होइन कि कुनै पार्टी खोलेर होइन, पार्टी खोलेर आउने भन्दा पनि होइन, पार्टी राजा बन्न, पार्टी खोलेर राजा बन्ने त होइन, होइन हामीले चाहिँ राजाले म आउँछु भन्ने कुरो पनि होइन।
पार्टी खोलेर आउनुपर्छ राजाले, राजा बन्ने होइन कि पार्टी खोल्नुपर्छ।
तर अहिले आम नेपाली जनताहरू चाहिँ राज संस्था ठिक छ, राज संस्था यो मुलुकको लागि अत्यन्तै अपरिहार्य छ होइन।
आम जनताले, केही जनताले भनौँ यसरी बुझौँ,
अहिले बृहत्तर रूपमा चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ त्यो किसिममा चाहिँ अहिले चाहिँ राज संस्था हुनुपर्छ भन्ने भावना चाहिँ अहिले जागृत भएको छ। यसको पनि एउटा प्रक्रिया हुन्छ, एउटा निश्चित एउटा समय आएपछि त्यो प्रक्रियाबाट राजासहितको प्रजातन्त्र स्थापित चाहिँ हुन्छ।
तपाईँहरूको विश्वास हो,
हाम्रो विश्वास हो, यो विश्वासलाई चाहिँ अहिले नेपाली जनताले मन पराएको छ, सफल हुन्छ।
तर सफल हुँदैन।
हेर्नुहोस्, पहिलाभन्दा तपाईँले देखिहाल्नु भएको छ होइन, धेरै अहिले पनि हरेक ठाउँहरूमा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा अन्य दलहरूले पनि बोकेको छ, कुनै दलका नेताहरूले उठाइराखेको छ होइन, सर्वसाधारणहरू पनि त्यही किसिमबाट चाहिँ अहिले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ चिया गफमा हेर्नुहोस्, कुनै ठाउँमा भोज भतेरमा पनि भेट्दाखेरि तपाईँहरूको एजेन्डै ठिक छ है, तपाईँहरूलाई राज संस्थै चाहिने रहेछ भन्ने त्यो महसुस चाहिँ गर्नुभएको छ
त्यसो अन्य पार्टीका नेताहरूले पनि यो संवाद गर्छन्,
होइन, गरिराखेका छन्। मलाई लाग्छ उहाँहरू केही समयपछि राज संस्थै ठिक छ भन्ने किसिमबाट आउनुहुन्छ होला।
राज संस्था आउँछ त्यसो भए।
राज संस्था त किन नआउनु, राज संस्थाको यति क्रेज बढेको छ, पहिलाभन्दा व्यापक रूपमा बढेको छ अहिले
तर नेताहरू त आरोप लाउँछन् नि, तपाईँले सुन्नु भएन, मन्दिरका मूर्ति चोर्ने को थियो त हिजो व्यापार गर्ने को थियो त? ज्ञानेन्द्र शाह। अनि उहाँ जस्तो चाहिँ नि चोरी गर्ने व्यक्तिलाई फेरि तपाईँहरू राजा बनाउने भनेर प्रश्न गर्दैछन् यहाँ नेताहरू।
होइन। अब यो फेरि यो यसमा हामी डिबेट गर्न थाल्यौँ भने फेरि अन्ततिर जान्छ। अब त्यस्तो त्यो होइन नि, त्यस्तो आरोप यहाँ सुन्नुहोस् न, अब गगन थापाजीलाई पनि के के आरोप लागे होलान् होइन।
होइन, बाहिर आएको संवाद हो, गगन कुमार थापाकै संवाद हो यो, कसरी बुझ्ने त?
अहिलेको चाहिँ कस्तो भनेदेखि गणतन्त्र चाहिँ को लागि चाहिँ आएका शीर्ष नेताहरू जो सरकारको चाहिँ महत्त्वपूर्ण पदमा बसिसकेकाहरू अहिले कति जेलमा छन् होइन, के मानव तस्करका भएका छन्, के के भएको छन्, त्यो हेर्ने हो भनेदेखि विकृत त अहिले देखिएको छ, प्रमाणित भएको छ, उहाँहरूलाई अहिले जेल हालेको छ, कतिलाई अनुसन्धानको दायरामा छन् अहिले भनेदेखि अब प्रमाणित भएको कुरालाई पो हामीले स्वीकार्ने हो। गणतन्त्रमा यति अहिले चाहिँ तपाईँको चाहिँ गणतन्त्रका चाहिँ महामहिमहरू चाहिँ उहाँ अहिले जेलमा छन् होइन। अहिले हेर्ने भने दर्जनभन्दा बढी चाहिँ नेताका छोराहरू सबै तानिएका छन् होइन, यत्रो मानव बेचबिखनका कुराहरू छन्, विभिन्न भ्रष्टाचारका कुराहरू छन् होइन, के के काण्डै काण्डमा चाहिँ परेका छन् भन्ने प्रमाणित भएर गएको कुरालाई हामीले मान्नुपर्छ। अब सतहमा आएको कुरा कसले के भन्यो भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ हामीले त्यति चाहिँ उजागर गर्नु त्यति राम्रो हुँदैन जस्तो मलाई लाग्छ। मैले खगेन्द्र सरलाई पनि अनुरोध गरेँ, यो अरूले भनेको कुरामा प्रमाणित भएको कुरालाई मात्र मान्नुपर्छ।
मेरो संवाद होइन, मैले यो तपाईँलाई प्रश्न गरेको होइन नि त।
त्यो अनुसन्धानको दायरामा हुन्जेलसम्म पनि त्यसलाई हामीले अपराधी भन्न मिल्दैन। जब उसलाई प्रमाणित हुन्छ त्यसलाई मान्ने हो नि। तपाईँ अहिले मान्नुहुन्छ नि मानव तस्करमा त्यत्रो ठुलो मान्छेहरू परे, सभामुखको के के काण्ड घटे, छोराहरू उनीहरू भए होइन भनेदेखि प्रमाणित भएर चाहिँ अदालत, सम्माननीय अदालतबाट चाहिँ तपाईँको प्रमाणित भएर जेलमा बसेको कुरालाई चाहिँ गणतन्त्रमा बढी विकृत त देखियो त,
लामो समय हामीले संवाद गर्ने बहस गऱ्यौँ यसमा, थुप्रै विकृतिहरू छन्, एक दुईटा होइन, यहाँ धेरै छन्।
थुप्रै विकृति छन्। यसको विरुद्धमा तपाईँको चाहिँ अब आन्दोलन गर्नु जरुरी छ।
धेरै व्यथितिको विरुद्धमा अब आन्दोलन गर्नु जरुरी छ। त्यो आन्दोलन चाहिँ हामी चाहिँ संविधानको परिधिभित्र रहेर जनतालाई हामी सुशिक्षित गर्ने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। र मुलुकमा कुनै पनि चाहिँ कुनै सबै पार्टीमा हेर्नुहोस्, अहिले समय यस्तो छ कि हरेक पार्टीमा पनि विकृत सोचका मान्छेहरू अथवा चाहिँ नेतालाई पनि अलिकति गलत दिशामा लाने होइन, नीतिगत भ्रष्टाचार गर्नलाई चाहिँ बाध्य पार्नेहरू हुन सक्छ। त्यो छ भनेदेखि त्यो सबैलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न चाहिँ एउटा आयोग बनाएर ती सबैलाई चाहिँ कानुनको दायरामा अनुसन्धान गरेर प्रमाणित भएकोलाई चाहिँ कानुन बमोजिम कारवाही चाहिँ गरेर टुङ्ग्याउनु पर्छ। त्यो जोसुकै होस्, त्यो खगेन्द्र सर होस् चाहे नवीन शाही होस्, जोसुकै होस्, तर हुनु पर्यो, भएन भनेपछि अब तपाईँको राज संस्थामा भन्दा गणतन्त्रमा त बढी व्यापक रूपमा चाहिँ तपाईँको विकृत त रहेछ त, नातावाद त यसैमा रहेछ त।
तर हुँदैन, हाम्रो देशमा हुँदैन। काण्डै काण्डहरू बाहिर आउँछन्, केही पात्रहरू जाने जेलमा गए पनि
ती पहुँच भएकोलाई त कानुनले पनि नछुने भनेपछि त्यो गणतन्त्र भन्दा नि माथि केलाई गणतन्त्र मान्ने त हामीले? किन लिएर आयो त लोकतन्त्र? त्यस्तो त देखिएन भनेदेखि यही विरुद्धमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा ठिक छ। यही जनताको चाहिँ आवाजलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडक र सदनमा चाहिँ बुलन्द आवाज चाहिँ भइराखेको छ। अब हामी त्योतर्फपट्टि पनि हामी सडकमा लाग्छौँ भन्ने चाहिँ पार्टीको अभियान छ। हाम्रो पुस 1, 2, 3 गते हाम्रो केन्द्रीय बैठक छ। हाम्रो त्यो बैठकमा पनि मलाई लाग्छ यी कुराहरूले तय गर्छ होला।
तपाईँहरूका सभा पनि चल्दैछन् केही समयपछि। महेन्द्रनगरसम्म पनि यात्रा छ भने संवाद आउँदैछ, के हो ठ्याक्कै
होइन, हाम्रो पुस 1, 2, 3 गते हाम्रो केन्द्रीय बैठकबाट चाहिँ धेरै कुराहरू चाहिँ निर्धारित हुन्छ होइन।
निर्क्यौलता हुन्छ।
अब कतिपय कुराहरू त्यहाँ कार्य सम्पादनको कुराहरू हुनसक्छ। मिटिङमा चाहिँ एउटा केन्द्रीय सदस्यले बैठकमा चाहिँ केन्द्रीय कार्य समितिमा भाग लिने कुराहरू हुन्छ। अब त्यही कुरालाई चाहिँ जे निर्णय हुन्छ त्यो नै आधिकारिक हुन्छ। केही समयपछि यहाँसँग फेरि हामी यो विषयमा चाहिँ अगाडि बढौँला।
अघि तपाईँले भनिहाल्नु सडक सङ्घर्ष पनि जोडिनुपर्छ। अब राप्रपाले जनता कति पटकसम्म चाहिँ लडिराख्ने कि जुधिराख्ने? आज सडक सङ्घर्ष होइन, आन्दोलन होइन, आज आर्थिक क्रान्ति हुनुपर्थ्यो, सुशासन हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ जनतालाई फेरि सडकमा आउनुपर्छ।
होइन, आर्थिक क्रान्ति हुनुपर्ने, सुशासन हुनुपर्ने, विकास निर्माण हुनुपर्ने, देशमा चाहिँ सबै सेवाग्राहीहरूले चाहिँ अब चाहिँ सहज ढङ्गबाट चाहिँ उसले चाहिँ जस्तो भन्न मैले जोड्न खोजेँ के भनेदेखि हामी कुनै ठाउँमा कर तिर्न जाँदाखेरि अहिले कुनै एउटा मध्यस्थकर्तालाई समाएर चाहिँ कर तिर्ने भन्दा उसलाई अलिकति केही पैसा दिएर चाहिँ जानुपर्ने यस्तो यस्तो किसिमका चाहिँ कुराहरू होइन।
राप्रपा यहाँ जोडिनु पऱ्यो नि त, सुशासनको लागि अगाडि बढ्नु पऱ्यो।
अनि यो यस्तो कुराहरूको चाहिँ विरुद्धमा चाहिँ जबसम्म चाहिँ यो नेतृत्ववर्गबाट शासकबाट चाहिँ जहाँ जहाँ विकृत हुन्छ त्यो विरुद्धमा चाहिँ जहिले पनि आवाज उठाउनुपर्छ। यस्तो नभइदिएको भए त राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा सडकमा गएर बोल्नुपर्ने, सदनमा गएर बोल्नुपर्ने अथवा कुनै पनि क्रियाशील राजनीतिक दलहरू चाहिँ त्यस्तो चाहिँ नगइकन चाहिँ देश समृद्धितर्फ चाहिँ हामी जोड्नुपर्ने हो। तर नेपालमा चाहिँ दुर्भाग्य छ हेर्नुहोस् होइन, व्यापक रूपमा चाहिँ तपाईँको यत्रो गणतन्त्र आएको यत्रो वर्षपछि पनि देश कहाँ छ भन्दा धेरै पछाडि छौँ हामी। अहिले त झन् यति तपाईँको चाहिँ आर्थिक चाहिँ अहिले मन्दी छ, देशको निजामती कर्मचारीहरूले चाहिँ होइन सेनाले भयो तलब पनि ऋणमा खानुपर्ने अवस्थाहरू आएको छ भनेदेखि यो त राम्रो भएन होइन। यो सबैको जड भनेको त वास्तवमा चाहिँ व्यवस्था मात्र नभइकन व्यवस्थालाई चाहिँ तपाईँको नेतृत्वदायी भूमिका खेल्नेहरू नै भ्रष्टाचारमा डुबेको कारणले, भ्रष्टाचारमा लिप्त भएको कारणले हरेक आर्थिक तपाईँको हेर्नुहोस् नीतिगत भ्रष्टाचार भनेको त अझ सबभन्दा डरलाग्दो, उहाँहरू नीतिगत तहमा बस्ने अनि यहाँ यो हुँदैछ भनेर अगाडि नै उहाँहरू चाहिँ आर्थिक चलखेलमा लाग्ने, त्यसले गर्दाखेरि देश डुबेको अवस्था छ, जनता निराश भएको अवस्था छ। यो कुरालाई सुसूचित गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सडकमा जानुपर्छ, जनताको बिचमा जानुपर्छ। यसको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँदै गरेको बैठकबाट तय हुन्छ।
तपाईँले के कुरो प्रश्न पार्नु भने दुई छाक घाँसको लागि, खानाको लागि आज नेपालीहरू चाहिँ नि रसिया र युक्रेनको युद्धमा छन्, लडिरहेका छन् कैयौँ युवाहरू, दुई छाकको लागि मात्रै, अरू केही पनि होइन। यी जति पनि देशमा परिवर्तन भए यी सबै परिवर्तन यसकै लागि थियो, सुख शान्तिका साथ देशमा बस्न पाऊँ, सुशासन होस्, आर्थिक बाटो राम्रो होस् भनेर। फेरि हामी त्यहीँ छौँ, त्यही अवस्थामा छौँ, फेरि पनि सङ्घर्षकै अवस्थामा, फेरि पनि दुई छाकको लागि चाहिँ नि संसारका हरेक कुनामा पुग्नु परिरहेको छ।
होइन, त्यही त यो दुर्भाग्य भने देशमा रोजगारको सिर्जना गर्न सकेन होइन। देशमा हिजोको भन्दा अहिले चाहिँ तपाईँको व्यापक रूपमा चाहिँ विदेशमा गएको छ होइन र चासो राष्ट्रिय प्रजातन्त्र पार्टीको छ।
कसैको चासो भन्न राप्रपाको, न माओवादीको, न एमालेको, न काङ्ग्रेसको।
राष्ट्रिय प्रजातन्त्र पार्टी त यी कुराहरूलाई आवाजहरू उठाएर चाहिँ धेरै अगाडि नै छ।
तपाईँहरूको एजेन्डा भनेको राजा ल्याउने हो, राजसत्ताहरू ल्याउने हो, हिन्दू राज्य कायम गर्ने हो।
त्यो मात्र होइन, एजेन्डा स्थापित सँगसँगै चाहिँ देशमा चाहिँ रोजगारको सिर्जना गर्न सक्नेको चाहिँ अवस्थाहरू चाहिँ बनाउने हो होइन। जनतालाई सुशासन दिने धेरै कुराहरू छ।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा भन्दा फरक एजेन्डा बोकेका दलहरू लामो समय अहिले जुन गणतन्त्र भयो होइन, तर उहाँले चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ अहिले देशमा चाहिँ तपाईँको चाहिँ तहस नहस बनाएको त हो नि होइन। गणतन्त्र उहाँहरूले राम्रो हो भनेदेखि राम्रो त कसरी महसुस गर्न सकेको छैन होइन। जनताले के खोज्यो त भन्दाखेरि दुई छाक सहज किसिमले खाने हो, रोजगार चाहिँ आफ्नै देशमा होस् होइन, परिवारसँग बस्न पाइयोस्, साथीभाइसँग बस्न पाइयोस्, आफ्नै चाहिँ यति राम्रो चाहिँ आफ्नो चाहिँ मुलुक चाहिँ म चाहिँ बसेर चाहिँ त्यो आफ्नो चाहिँ गुजारा चल्ने अवस्था भयो भने त कोही तपाईँको चाहिँ खादी मुलुक त जाँदैन थियो होला होइन।
भएन, राम्रो हुन सकेन। यो प्रश्न आज छ। खाडी मुलुककै कुरा छोड्नु, आज रसियामा युद्ध गर्दैछन्।
यिनीहरू चाहिँ होइन, यिनीहरूकै चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि आएको उपज हो यो। मलाई लाग्छ यो ठिक भएको चाहिँ छैन
न हिजो राजाकालमा सुख पाए जनताले, न आज गणतन्त्रमा आएर। सबै लडाइँ, सबै युद्ध, सबै चाहिँ नि सङ्घर्ष चाहिँ नि दुई छाक खानाको लागि थियो, सुशासनको लागि थियो। हिजो राजाले सबै कुरा गरिदिएको भए हिजो राजाका वरिपरिका मान्छेहरू मोटाए, आज गणतन्त्रमा रहेका व्यक्तिहरू मोटाए भन्ने जनता आरोप लाउँदैछन्। त्यति त फरक।
होइन, त्यो चाहिँ छैन। त्यो जनताले त्यो आरोप लगाएको चाहिँ छैन, आरोप चाहिँ तपाईँले उठाउनु भयो होइन। तर यस्तो
हिजो राजाका वरिपरिका मान्छे मोटाएका होइनन्।
त्यतिखेर चाहिँ बरु चाहिँ भएको कल कारखाना त बरु यही लोकतन्त्र गणतन्त्रवादीहरूले नै बेचे हो नि होइन। नेपालमा कैयौँ कल कारखानाहरू थिए, उद्योगहरू थिए होइन, हिमाल सिमेन्ट कारखानादेखि लिएर होइन हाम्रो चाहिँ बाँसबारी छाला जुत्ता उद्योग होइन, जुट मिलहरू सबै चाहिँ यो उहाँहरूले नै बेचे हो नि होइन। जस्तो अहिले अघि तपाईँले इन्सेलको कुराहरू गर्नुभयो, यो सबै मिलोमतो र साँठगाँठ त उहाँहरूले गरे हो नि।
अहिलेसम्मको ठुलो काण्ड भनेपछि बहस हुँदैछ अहिले।
राजाले त हेर्नुहोस् तपाईँको हिजो पनि राजा संविधानको परिधिभित्र नै रहेको अवस्था थियो होइन। केही समय चाहिँ तपाईँको चाहिँ थोरै समय मात्र राजाले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो शासन मात्र गरेको हो, तर त्यो कुरालाई चाहिँ ठिक छैन भनेर चाहिँ गणतन्त्रवादीहरू चाहिँ जुन किसिमबाट चाहिँ 2/3 मत प्राप्त गरेर आएर यो अवस्थासम्म आउँदाखेरि त त्योभन्दा डरलाग्दो अवस्था त छ नि होइन। हामीले चाहिँ त्यो कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको भन्दा त्यो व्यवस्था ठिक रहेछ भन्ने कुराहरू चाहिँ अहिले आवाज उठेको अवस्था छ है।
जनतामा एक खालको आभास छ, तर राम्रो त हिजो पनि थिएन भन्ने कुरा छ जनतामा, तर आजको भन्दा राम्रो थियो कि भन्ने मात्रै होला तपाईँहरूको बुझाइमा।
यसलाई हामीले होइन, त्यो त्यतिखेर पनि खासै नराम्रो त थिएन, तर नराम्रो जति पनि छ अहिले बरु देखिएको अवस्था छ, अहिले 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 भएको अवस्था छ होइन।
तर व्यवस्था अहिलेको राम्रो फेरि, व्यवस्था अहिलेको राम्रो।
व्यवस्था राम्रो भन्दा पनि यो व्यवस्थाले त तपाईँको चाहिँ कस्तो भन्दाखेरि सबैलाई लुटेर खाने, ठगेर खाने, फतै गरेर खाने होइन, पावर एक्सर्साइज गर्ने हो। आफ्नो मान्छे भयो भनेदेखि सरुवा पनि गर्ने, बढुवा पनि गर्ने, पैसा लिने व्यवस्थामै त तपाईँको चाहिँ झनै उहाँहरूले चाहिँ लुटतन्त्र मचाउन सक्छ नि। व्यवस्था कसरी ठिक भयो त? यसको विकल्प चाहिँ तपाईँको चाहिँ नेपाली जनताले सोचेका छन्, सोच्छ
लोकतन्त्रको विकल्प हुन सक्दैन भन्ने व्याख्या हुँदैछ, तपाईँले सुन्नु भएन?
नै यस्तो नै लोकतन्त्रको विकल्प त हुनै सक्दैन होइन।
यो त जनताको चाहिँ नि व्यवस्था हो,
यो चुनाव प्रणालीका कुराहरू सबै लोकतन्त्र प्रणालीबाट गर्ने नै हो होइन।
गणतन्त्रको विकल्प हुँदैन।
गणतन्त्रको विकल्प भने राजासहितको लोकतन्त्र हो, हामीले खोजेको चाहिँ त्यही हो।
एउटा व्यक्तिलाई चाहिँ नि सर्वस्व दिने, सार्वभौम सत्ता दिने,
एउटा व्यक्ति होइन, संस्था तपाईँको चाहिँ जसरी अहिले तपाईँको राष्ट्रपतिलाई चाहिँ तपाईँको केही कानुनको दायरामा बसे जस्तो, त्योभन्दा पनि अझ चाहिँ
यो मेरो शब्द होइन। फेरि तपाईँ फेरि भन्नु होला यो व्यक्तिको नाम फेरि कतिपल्ट तपाईँले लिनुभयो भन्ने कुरा होला। नेपाली राजनीतिका चाहिँ नि प्रख्यात व्यक्तिले बोलेको संवाद हो। कठै बिचरा नेपालीहरू एकजना व्यक्तिलाई सार्वभौम सत्ता सुम्पिने रे,
व्यक्तिलाई सार्वभौम सत्ता सुम्पिने होइन के, राज संस्थालाई चाहिँ संविधानको परिधिभित्र राखेर यही लोकतन्त्र व्यवस्थालाई चाहिँ सबैलाई मान्ने हुने गरिकन चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो।
साझा संस्था विश्वास गर्न लायकको तपाईँहरूको बुझाइमा राष्ट्रपति भवन छ त नि,
साझा संस्था विश्वास गर्न लायकको होइन। राष्ट्रपति त मैले अघि नै भने होइन, धेरै नै भनिसकेको छ, विश्वास गर्न सक्ने अब तत्कालीन चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिबाट यो राष्ट्रपतिसम्मको भूमिका हेर्ने हो भनेदेखि त उहाँहरू त आफ्नै पार्टीप्रति वफादार देखियो होइन।
विश्वास गर्न सकिएन।
त्यसले गर्दाखेरि त्यो विश्वास गर्न सक्ने अवस्थाहरू छैन। उहाँहरूले गर्नुभएको निर्णयहरू हेर्ने हो भनेदेखि विश्वास गर्न लायक चाहिँ कुनै पनि छैन। उहाँहरूले राम्रो काम गरिदिनु भएको भए होइन, जनतालाई मन जितेर चाहिँ विश्वास दिएर काम गर्नुभएको भए, देशमा चाहिँ भ्रष्टाचार नभइकन देश समृद्धितर्फ गएको भए, जनतालाई रोजगार भएको भए, हामीले हरेक चाहिँ देशलाई जनतालाई दिनुपर्ने सेवा सुविधाहरू सहज ढङ्गबाट चाहिँ सबै ठाउँमा चाहिँ पहुँच पुर्याउन सकेको भए त हामीले उठाएको एजेन्डा त असफल हुनुपर्ने नि। किन व्यापक रूपमा चाहिँ झन् बढ्दै आएको छ त भन्दाखेरि यिनीहरूको गलत व्यवहार, यिनीहरूले गलत डिसिजन गरेको कारणले गर्दाखेरि, यिनीहरूको चाहिँ विकृत मनस्थितिको कारणले गर्दाखेरि हाम्रो एजेन्डा बलियो भएर गएको हो नि। यसलाई त तपाईँ स्वीकार्नुहुन्छ नि।
यो त सत्य नै हो।
हो,
आज चाहिँ 1 लाख 2 लाख ऋणले चाहिँ नि पिल्सिरहेका छन् जनता, रुँदैछन्, कराउँदैछन्, राज्यले हामीलाई न्याय दियोस्। तर यहाँ कैयौँ घोटलाहरू, कैयौँ चाहिँ नि ऋण नतिरेका राज्यलाई, राज्यको करसली गरेका कैयौँ ठुल्ठुला कम्पनीहरू छन्, उहाँहरूलाई चाहिँ माफी छ।
अनि माफी छ
तर आम जनता जो चाहिँ नि खान लाउनकै लागि भनेर हिजो चाहिँ ऋण निकालेका जनता 1 लाख 2 लाखको भारी बोकेर चाहिँ रुँदैछन्, काठमाडौँमा पुगिरहेका छन्।
हो। यसैको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सडक सदनमा चाहिँ आवाज उठाइरहेछ।
ठिकठाक छ भन्ने कुरा त छैन।
राप्रपाले उठाएको एजेन्डा ठिक छ भन्ने चाहिँ छ।
गरिब जनताको चाहिँ नि पक्षमा हुनु पर्यो उकालत।
गरिब जनताको पक्षमा चाहिँ उहाँहरूले गणतन्त्र ल्याउनु भयो, तर गरिब जनताको नाममा चाहिँ आफै चाहिँ समृद्धि बन्ने हैन, जनताको पहुँचमा केही पनि नपुर्याउने यो अवस्थाहरू छ।
गरिब जनता फेरि पनि सडकमा।
त्यसले गर्दाखेरि चाहिँ यसको विरुद्धमा चाहिँ अहिले जनता चाहिँ ठिक छैन भन्ने मनस्थितिमा चाहिँ पुगेको छ।
अब त्यसो भए तपाईँलाई 7 गतेतिर लान चाहन्छु, मक्सिर 7 गते। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो 7 गतेको चाहिँ नि दुर्गा प्रसाईको आन्दोलनले राप्रपालाई बलियो बनाइदियो। यो सत्य होइन, तपाईँहरूको एजेन्डालाई बलियो बनाइदियो। कसैले विश्वास गरेका थिएन एकजना व्यक्तिले, एकजना व्यापारीले चाहिँ यत्रो चाहिँ सङ्ख्यामा चाहिँ जनतालाई चाहिँ सडकमा ल्याउन सक्छ भन्ने कसैले कल्पना गरेका थिएन। एकाएक दुर्गा प्रसाईले चाहिँ काठमाडौँमा चाहिँ नि जनता उतारेर छोडे।
हैन, दुर्गा प्रसाईजीले चाहिँ जुन जनता उहाँले उठाउनुभयो यो अत्यन्तै चाहिँ जनतामा चाहिँ यो उत्साह चाहिँ हाम्रो एजेन्डामा चाहिँ छ। यो राम्रो कुरा पनि हो है। अब उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु हैन। उहाँ अहिले अलिकति स्वास्थ्य अस्वस्थ छ, म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। यस्तै दुर्गाजी जस्तै धेरै व्यक्तिहरू चाहिँ अहिले आउनुभएको छ, आउने क्रममा पनि हुनुहुन्छ। मैले अघि नै भने, यसर्थ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा चाहिँ झन् बलियो भएको छ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोलि कसले जित्ने, को चाहिँ सरकार बनाउने भन्दा पनि हामीले लिएको एजेन्डामा जो आउनुहुन्छ त्यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। यसमा हामी खुसी छौँ।
तर राप्रपा जोडिने, यसमा राप्रपा जोडिन सकेन।
होइन
तपाईँहरूलाई आरोप छ दुर्गा प्रसाईको, किन आएन राप्रपा भन्ने कुरा?
होइन, यस्तो नै यस्तो एजेन्डा एउटै भए पनि कतिपय कुराहरू चाहिँ यो राज संस्था हिन्दू राष्ट्र हाम्रो एजेन्डासँग मिल्नेहरूसँग चाहिँ अब आधिकारिक रूपमा कसैको चाहिँ त्यसमा चाहिँ आग्रह पूर्वाग्रह नराखिकन चाहिँ मर्च हुँदै एउटा बलियो सङ्गठित शक्ति चाहिँ बन्नु आवश्यक छ।
एजेन्डा एउटै होइन तपाईँहरूको,
त्यो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नै छ होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा चाहिँ हाम्रो पनि आफ्नै किसिमको चाहिँ मान्यता छ, हाम्रो पनि आफ्नै किसिमको विधि विधानहरू छ। र यस्तो कतिपय कुराहरू चाहिँ के गर्ने, अब हामीले नैतिक रूपले अथवा चाहिँ समर्थन गर्ने कुराहरू हाम्रो उपस्थिति छ व्यापक रूपमा हाम्रो साथीहरूको त छ। खालि हामीले चाहिँ डिसिजन गरेर जाने उपयुक्त हो कि होइन भन्ने कुराहरूलाई चाहिँ अलिकति चाहिँ कस्तो भनेदेखि त्यसको पनि एउटा विधि प्रक्रियालाई त हामीले मान्नुपर्छ।
त्यस्तो तपाईँहरूलाई डर के को हो त?
अब त्यो निर्णय नगर्दैमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाईलाई सहयोग गरेन भन्ने आरोप चाहिँ ठिक होइन होइन।
डर के को हो?
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डालाई चाहिँ दुर्गाजीको पनि त्यो 7 गते चाहिँ असाध्यै उल्लेखनीय किसिमको चाहिँ उहाँले देखाउनु भएको छ एउटा शक्ति होइन, सबलाई देखाइदिएको छ होइन।
सबैलाई देखाइदियो, राजनीतिक दलहरूलाई सबैलाई देखाइदियो।
राज्यले पनि धेरै यो संवेदनशील हो त्यो दिन है भनेर चाहिँ उहाँहरूले पनि एउटा चाहिँ कसो भनेदेखि सोच्नुपर्ने त्यो अवस्था चाहिँ क्रिएट गर्नुभयो।
एकजना व्यक्तिले सबैको चाहिने
यसको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टी त हृदयदेखि नै खुसी छ नि, उहाँले गर्नुभएको कामले चाहिँ हामीले धन्यवाद दिएको छ
तपाईँकै पार्टीका अध्यक्षले संवाद पनि गरेनन्,
होइन। अब यस्तो अध्यक्षज्यू पनि देशव्यापी दौरानमा हुनुहुन्छ होइन, उहाँ पनि अब व्यस्तको क्रममा चाहिँ होइन यसको जस होइन जस लिने भन्दा पनि राप्रपाले उठाएको एजेन्डालाई हिजो चाहिँ तपाईँको चाहिँ गणतन्त्र मानेका चाहिँ साथीहरूले पनि यत्रो व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्था चाहिन्छ भनेर सडकमा आउनु, त्यो शक्ति प्रदर्शन गर्नु भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीले त स्वागत गरेको छ यसलाई।
समर्थन गर्नै चाहेनन्, अनि यसको जसलाई नि तपाईँहरूले लिनुभयो तर समर्थन गर्नु भएन। नैतिक समर्थन छ भन्नुभयो, फेरि तपाईँहरूले
जहाँसम्म तपाईँले भन्न खोज्नु भएको त्यो समर्थन गरेन भन्ने कुरा त पार्टीको आफ्नै किसिमको त अब मर्यादा त हुन्छ त। पार्टीको आफ्नो किसिमको निर्णय गर्नको लागि त एक्लैले गर्ने त भएन, एक्लैले गर्ने हो भनेदेखि चाहिँ जे पनि सम्भव होला होइन। अब साथीहरू अब पार्टीका विभिन्न हाम्रो शीर्ष नेताहरू विभिन्न चाहिँ ठाउँमा हुनुहुन्छ होइन।
त्यहाँ पुगे नपुगेका पनि होइन।
अब तत्काल फोनले सोधेर गरौँ कि व्यक्तिलाई सोधिराख्ने कुरो पनि भएन होइन।
तपाईँको प्रवक्ता पनि सडकमा पुग्नुभयो,
हाम्रो प्रवक्ता पनि सडकमा पुग्नुभयो होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरूको विषयलाई चाहिँ अत्यन्तै सकारात्मक ढङ्गबाट चाहिँ छलफल गरेर मुलुकमा भइरहेको सबै आक्रान्तको विरुद्ध अब कसरी चाहिँ जनतामा जाने भन्ने केन्द्रित चाहिँ हाम्रो यो पुस 1, 2, 3 गते बैठकबाट सबै किसिमको चाहिँ हामी चाहिँ त्यसको चाहिँ समीक्षा गरेर होइन त्यो खाइदियो, झन् बलियो भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, झन् बलियो भएको छ।
ज्ञानेन्द्र साई। तपाईँहरूको एजेन्डा चाहिँ दुर्गा प्रसाईले खाइदियो, अब तपाईँलाई विस्थापित गरिदिइहाल्यो नि। आज कोही लोकप्रिय छ भने यो एजेन्डामा दुर्गा प्रसाई हुन्।
होइन, मैले भनिहालेँ नि, को लोकप्रिय भन्दा पनि राप्रपाले उठाएको एजेन्डा, राप्रपाले अघि सारेको एजेन्डामा समर्थन भएर आम जनता चाहिँ सडकमा जुन किसिमको देखिएको छ त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभइकन एउटा आम जनताले यो व्यवस्थाको विरुद्ध बोलिराखेका, यो व्यवस्थाले ठिक गरेन भन्नेहरूको लागि सबैको लागि खुसीको कुरा हो नि।
फेरि यसको मतलब व्यवस्था गलत होइन, व्यवस्था राम्रो हो। व्यवस्थामा केही पात्रहरूले गलत गरे पनि व्यवस्था नराम्रो होइन।
होइन, हामीले गाडी चाहिँ नयाँ गाडी किनेर राम्रो भनेर के हेर्ने होइन, चालक खराब भयो भनेदेखि त दुर्घटना त चालकबाट हुने हो नि।
प्रश्न यहाँ उठाउन सक्नुहुन्छ तपाईँहरूले, व्यवस्थामाथि होइन।
अहिलेको यो चाहिँ तपाईँको चाहिँ चालक सबै चाहिँ खराब भएको कारणले भएको हो। यसको विकल्प चाहिँ अझ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अघि सारेको एजेन्डा भनेको राजासहितको प्रजातन्त्र हामी स्थापित गर्न चाहन्छौँ, हामी हिन्दू राष्ट्र स्थापित गर्न चाहन्छौँ, हामी सङ्घीयता खारेज गर्न चाहन्छौँ र मुलुकलाई कसरी चाहिँ समृद्ध बनाउने भन्नेतर्फ चाहिँ हामी त्यतातिर चाहिँ हामी लाग्न चाहन्छौँ, हामी लागिरहेका छौँ। अब मलाई लाग्छ एउटा चाहिँ केही समय आएपछि हामी सफल हुन्छौँ र हामी देश र जनताप्रति चाहिँ काम गर्ने त्यो अवसर चाहिँ प्राप्त चाहिँ छिटै हुन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ।
त्यत्तिकै चाहिँ समय आउँछ भने तपाईँहरूको बुझाइ हो। त्यसो भए
होइन, यो अब छिटो आइडिया हुन्छ भने जनताकै बुझाइ छ नि, जनता पनि धेरै चाहना छ, उहाँहरूलाई पनि हामी
जनताको चासोको विषय होइन, तपाईँहरू प्रश्न हुनु होला। जनताको विषय भने त यति मात्रै हो, देशभित्रै काम गर्न पाऊ, सुशासन पाऊ, राजा आओस् नआओस्, गणतन्त्र आओस्, जेसुकै होस्, जनताले सुशासन पाउनुपर्छ।
होइन त्यो सुशासन तपाईँले भनेको कुरा सबै ठिक हो र अर्को कुरो व्यवस्था चाहिँ गलत छ, यिनीहरूभन्दा त बरु राप्रपाले उठाएको एजेन्डा चाहिँ ठिक छ भनेर चाहिँ मूल नीतिको कुरामा पनि
व्यवस्था गलत होइन। व्यवस्था किन गलत होइन भने तपाईँहरू प्रश्न हुनु होला। विश्वमा कैयौँ देशहरू आज गणतन्त्र अपनाइरहेका छन्, त्यहाँ राम्रो छ, सुख शान्ति छ, सबै कुरा छ नि।
होइन, म विश्वमा कहाँ के छ त्यो म जान चाहेन, तर नेपालमा चाहिँ कस्तो भनेदेखि चाहिँ गणतन्त्र व्यवस्था चाहिँ एकदमै तपाईँको चाहिँ असफल हुँदै गएको छ।
व्यवस्था गलत होइन, राजतन्त्र पनि गलत होइन, अटोक्रेसी पनि गलत होइन।
गणतन्त्र व्यवस्थामा जति चाहिँ व्यापक तपाईँको नीतिगत भ्रष्टाचारका कुराहरू होइन, अन्य तपाईँको चाहिँ यौन दुराचारका कुराहरू होइन, फताहरू पनि तपाईँको चाहिँ खुलेआम हिँड्न पाउने होइन, बलात्कारीहरू खुलेआम हिँड्न पाउने सबै कुराहरूको हेर्ने हो भनेदेखि चाहिँ गणतन्त्रमा चाहिँ बढी त्यस्तो देखिएको हुनाले यसको विरुद्धमा चाहिँ व्यवस्था पनि राजासहितको प्रजातन्त्र ठिक छ भन्ने पनि आएको छ होइन। त्यो राप्रपाले उठाएको एजेन्डामा चाहिँ आम जनता चाहिँ एकपटक चाहिँ राप्रपाको एजेन्डालाई साथ दिनुपर्छ भनेर चाहिँ अगाडि आएको अवस्थाहरू चाहिँ छ। अब व्यवस्था पनि त यसको चाहिँ विरुद्धमा चाहिँ नेपाली जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ अहिले बोल्न थालेको अवस्था छ, पहिलाभन्दा झन् व्यापक रूपमा बढेको छ। त्यसले गर्दाखेरि व्यवस्थै गलत छ भन्ने कुरो नै जनताको बुझाइमा चाहिँ छ क्या अहिले।
तपाईँले यो संवाद गर्दै गर्दा ठिक छ ल मानौ, आज देशमा भ्रष्टाचार छ, व्यथित छ, यो तपाईँले भनेको कुरा पनि सत्य होला, हो पनि। आज त्यो देशमा सुशासन छैन भने आम जनतामा अनुभूति भइरहेको छ। अब राजा आएपछि के कार्यपलट हुन्छ त? राम राज्य नै हुन्छ त?
होइन, यस्तो कायपलटै पनि हुन्छ भनेर भन्ने कुरा त होइन होइन।
के हुन्छ त्यसो भए? अनि किन ल्याउने त राजा भने के?
राज संस्था देशमा एउटा चाहिँ तपाईँको चाहिँ बलियो किसिमको हामीले चाहिँ राजासहितको प्रजातन्त्र मान्ने हो। त्यो व्यवस्था बलियो भइसकेपछि चाहिँ नीतिगत रूपबाट चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने कुराहरूलाई पारदर्शिताका कुराहरू होइन, यो जति पनि अहिले तपाईँको विकृत भएको कुराहरूलाई चाहिँ कानुनलाई बलियो बनाएर त्यो दायरामा लिएर जाने होइन।
तपाईँहरूको योजना संवैधानिक राजा ल्याउने विचार मात्रै हो।
राजासहितको प्रजातन्त्र र यो सँगसँगै गर्नुपर्ने कामहरू त सबै गर्ने हो नि
त्यो तपाईँलाई म सोध्दैछु कि राजा आएर हुने के हो त भन्नु खोजेँ, देशमा के हुने हो र?
होइन। राजा आएर के हुने भन्दा पनि कमसेकम
दल यिनै, पार्टीहरू यिनै, व्यक्तिहरू यिनै भएपछि राजा एकजना थपिएलान्, उनीलाई चाहिँ भलै होला, उनीहरूलाई त राम्रै होला, उनी त राजा हुन्छन्।
होइन, राजा एकजना थप्ने कुरा होइन।
तर देशलाई के हुने, जनताले के हुने भन्ने कुरा हो नि त।
राज संस्था भएपछि आम नेपाली जनताहरूको चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि सबैको साझा संस्थाको रूपमा भइसकेपछि देशमा चाहिँ केही गडबड अब हुँदैन है, एउटा अभिभावकीय रूपमा चाहिँ उहाँले चाहिँ राम्रो होइन।
त्यसको लागि अधिकार पनि हुनु पऱ्यो नि त।
यस्तो यो अधिकार भन्नाले चाहिँ संविधानको परिधिभित्र हुने भयो।
त्यसो अधिकार सहितको राजा चाहियो तपाईँहरूलाई।
अरू चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रक्रियाबाट चाहिँ जाने कुराहरूमा चाहिँ भोलि जनताले चाहिँ कस्तो उहाँले गलत गर्नुभएको रहेछ भनेदेखि जनताले फेरि तिनीहरूलाई विस्थापित गर्न सकिन्छ नि त।
हाम्रो देशमा हेर्नु भने तपाईँले, म फेरि पनि दोहोऱ्याउँदैछु, चुनाव भएको एक वर्ष पनि पुरा भएको छैन, फेरि हामी चुनावकै कुरा गर्दैछौँ। देश विकासको एजेन्डामा बहस छैन, काम छैन, जनताका मुद्दा के हुन् त्यसमा हामी जोडेका छैनौँ। आज कैयौँ उखु पीडितहरू चाहिँ सडकमा छन्, कैयौँ लघुवित्तका पीडितहरू सडकमा छन्, उहाँहरूको न्यायको लागि पहल गरिदिनुपर्ने ठाउँमा छैन। फेरि पनि हामी चुनावकै बहस गर्दैछौँ। चुनावमा जाँदाखेरि के हुन्छ, फेरि सबै सिन्डिकेट जोडेर मिलेर पैसामा चाहिँ नि चुनाव हुन्छ। अनि के गर्नु त्यो चुनावले, त्यो निर्वाचनले के गर्ने त?
होइन, यो तपाईँले एकदम यो राम्रो कुरा उठाउनु भयो कि अहिले चुनावमा तपाईँको गठबन्धन गर्ने, चुनावमा तपाईँको चाहिँ साँठगाँठ गर्ने, फेरि पनि त्यही किसिमको भ्रष्ट चाहिँ मान्छेलाई चुनाव जिताएर पठाउने जुन किसिमको छ, यो सबै कुरो चाहिँ यो व्यवस्थाले नै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबै चाहिँ यस्ता चाहिँ गलत मनसाय भएका मान्छेहरू पनि मौलाएको अवस्थाले गर्दाखेरि तपाईँको यो अहिले जनताले पनि चाहिँ तपाईँको हामीले चाहिँ यी गलत मान्छेहरूलाई अब चुनाव जिताउनु हुँदैन होइन।
तपाईँहरूको एजेन्डा भनेको निर्वाचन हो, यति बुझौँ।
व्यवस्था चाहिँ सँगसँगै चाहिँ विकास निर्माण गर्ने मान्छेहरू होइन, देशमा रोजगार गर्न सक्ने मान्छेहरू, अलि जनताको आवाजहरूलाई, जनताको हक अधिकारलाई स्थापित गर्ने चाहिँ नेतालाई चाहिँ अब जिताउनु पर्छ। हामीले चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्छ। अहिले जनता पहिलाभन्दा धेरै बुझेका पनि छन्, बुझ्नु भएको छ। त्यसले गर्दाखेरि यो अब यो सबै किसिमको चाहिँ तपाईँले भने जस्तो चाहिँ हुनु हुँदैन थियो होइन। अब लोकतन्त्र र उहाँहरूले भने जस्तै चाहिँ अब जुन किसिमको व्यवस्था गर्न खोज्नुभएको छ त्यस्तो देखिएको अवस्था छैन। यसैको आवाज त राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ त, यही आवाज त अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जनताको बिचमा चाहिँ उठाइराखेको छ। हाम्रो मान्यज्यूहरूले चाहिँ, हाम्रो अध्यक्ष लगायत सबै चाहिँ मान्यज्यूहरूले पनि सदनमा त्यत्रो आवाजहरू उठाइराख्नु भएको छ भनेदेखि
होइन, प्रश्न कहाँनिर मात्र तपाईँलाई भनेपछि यी व्यक्ति 46 सालदेखि यी व्यक्ति नै छन्, यी व्यक्तिकै हालिमुहाली छ। हिजो पनि यिनका नाममा चाहिँ धेरै काण्डहरू थिए, 46 पछि पनि धेरै काण्डहरू थिए, नाम जोडिँदै आए, आज पनि उहाँहरूकै हालिमुहाली छ, उहाँहरूकै नाममा विभिन्न काण्डहरू आउँछन्। उहाँहरूको परिवारलाई त ठिकै छ, उहाँहरूको वरिपरिका मान्छेलाई त ठिकै छ, दुःख पाएको जनताले मात्रै हो कि। अब फेरि एकजना राजतन्त्र थपेर, एकजना व्यक्तिलाई थपेर फेरि बोझ किन नेपाली जनताले गर्ने भन्नु खोजेको कि? उहाँहरू पनि हुने त यस्तै हो, फेरि हिजो पनि त्यस्तै थियो, देश लथालिङ्गै थियो, आज पनि त्यस्तै छ। अनि फेरि तपाईँले राजतन्त्र ल्याएर हुने के हो त भन्नु खोजे मात्रै हो कि प्रश्न।
होइन, रात हामीले
जनताले के पाउने त? आज पनि लाखौँ युवाहरू विदेशमा छन्, नेपालमा छैनन्। सचेतना भएका, विवेकशील भएका युवाहरू, दक्ष भएका युवाहरू त सब विदेशमा छन्।
होइन, यस्तो राजतन्त्र ल्याउन खोजेको होइन कि राजा सहितको प्रजातन्त्र भने राज संस्था सहितको, राज संस्था सहितको प्रजातन्त्र भनेको त्यो हामीले चाहिँ एउटा चाहिँ
देशले के पाउने भन्ने कुरा हो नि त भन्नु खोजेको। राजा आएपछि देशले के पाउँछ त?
होइन, देशले त यस्तो
भ्रष्टाचार भइराख्ने भएपछि, मौलाइराख्ने भएपछि, नेताहरूकै हालिमाली भइराख्ने भएपछि, गलत मान्छेकै हालिमाली भइराख्ने भएपछि राजसत्ताको राजाको आवश्यकता किन भन्नु खोजेको के?
होइन, त्यस्तो चाहिँ हिजो जुन राज संस्था हुँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ यस्तो अवस्था चाहिँ थिएन होइन।
हिजो पनि यस्तै नै थियो नि, के थियो र फरक?
अहिले झन् व्यापक रूपमा भएको छ होइन।
किन थियो लाउरा काण्डहरू चाहिँ नि?
यो अहिले चाहिँ तपाईँको जुन किसिमको चाहिँ भएको छ त्यो सबै कुरालाई चाहिँ होइन, जे जे काण्ड भएको छ त्यो सबैलाई चाहिँ कसो भनेदेखि अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ दोषी भएकोलाई चाहिँ तपाईँ कारबाहीमा लानुपर्ने हो, भएन
हिजो पनि थुप्रै काण्डहरू थिए, हिजो पनि सुनकाण्डहरू थिए। भएन, भएन, हिजो पनि भएन, आज पनि भएन। पात्र पनि यिनीहरू नै थिए। भलै हिजो राजा थिए, राजाको ठाउँमा चाहिँ राष्ट्रपति आयो अहिले।
होइन। त्यही नभएको हुनाले हामीले राजा सहितको प्रजातन्त्र लिएर आउने, तपाईँ हामी जस्तो चाहिँ सबै चाहिँ मिलेर चाहिँ तिनीहरूलाई चाहिँ एउटा चाहिँ गलत गर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ कानुनको दायराबाट चाहिँ त्यसलाई अनुसन्धान गरेर दोषी ठहरेकोलाई चाहिँ तपाईँको कारबाही गरेर अगाडि जाने हो त्यही नै हो।
अब निकास के त्यसो भए? निकास के अन्तिममा निकास के? हस्, म यही टुङ्ग्याउन चाहन्छु। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्ते हजुर।
हस् हस्
हजुरलाई पनि धन्यवाद हजुर, बोलाउनु भयो, आफ्नो शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवाद हामीले राप्रपाका नेता नवीन शाहीसँग संवाद गऱ्यौँ। उहाँहरूको एजेन्डा देशमा राजतन्त्र ल्याउने, राजा ल्याउने र हिन्दू राज्य कायम गर्नेछ। यताकता पछिल्लो समय चाहिँ यो बारेमा बहस बढ्न थालेको छ। तर के संस्था आउने, के तन्त्र आउने भन्ने महत्त्वपूर्ण विषयभन्दा पनि आम जनताले निकास पाउनुपर्छ, सुशासन पाउनुपर्छ। जनताको चासोको विषय भनेकै सुशासन हो, आर्थिक क्रान्ति होस् भन्ने विषय हो। त्यस कारणले गर्दाखेरि हरेक पार्टी नेताहरू चाहिँ नि जनताको सुखको लागि, जनताको हितको लागि अगाडि बढ्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।